सखे, काव्यधारामा बगेकी काव्यदेवीको जोड घटाउ हुँदै छैन। जहाँ जहाँ तिम्री पद्मिनी, उनकी कुञ्जना अनि मेरी कल्लोलिनी आदि यी सबै उपहासकी पात्र हुनेछन्। भोग्य नारीको आनन्द जस्तै आनन्द छोडेर जानु छ यिनले, जुन व्याकरणको सर्वनाम जस्तै नामको सट्टामा आएर खालि बदनाम हुनेछिन्, रेटिनेछिन्, झ्याटिनेछिन् अनि अस्तित्वविहीन बनेर मेटिनेछिन्। अस्ति किन भनौँ, हिजोको घटना त हो। विज्ञानको टटका र रुखो नियममा मेरी कल्लोलिनी थला परेकी छिन्, मोलमलाईको चर्को दाम तिर्न नसकेर। मेरो मात्र के कुरा, तिमीलाई थाहा नै त छ, तिम्री कुञ्जना, उनकी पद्मिनी न्युटनको गुरुत्वाकर्षणमा अपहरण भइन्। उनकी सूर्यलोकमा घुम्न गएकी धरती त सखा चाउरिएकी भनेर तल झरिन्। कुन प्रतिस्पर्धा गर्नु छ यहाँ, जहाँ सूर्यलोकमा घुम्न गएकी धरतीले झर्नु नै छ भने। पूर्वयात्री लछु, भानु बाजे, मोती सबैको यस्तै हाल, खाली कोइलीको कराई अनि भ्यागुताको रोदन। तिनले नै लेखेका किताब भारतका कबाडीलाई दुई माना बदाममा बेचिए। दाँतको थिचाइ, जिब्रो र ओठको मिचाइमा पाखालासँगै जीवनजलमा उनको अस्तित्व बेचियो। तपोसखे, अस्ति पिएको गाँजा आज लाग्यो भन्नै पर्ने भयो। जीवनभरि गर्नुपर्ने भजन एकै दिन समाप्त गर्ने मन लाग्यो। त्यसैले म यहाँ प्रतिस्पर्धा गर्न आएको होइन। बरु हेरिदेऊ पुराणका पानामा केही छ कि जसले गर्दा जीवनभर ब्रह्मचारी बस्ने मेरो सङ्कल्पको दोष छुटोस् एकै दिनको भजनले। म त्यही यज्ञ गर्न चाहन्छु। खालि म पनि के के बोलिराख्छु। असाँच्ची तिमी त अस्ति पन्जाबबाट आएको होइन? कस्तो छ रोजीरोटी? उनी राजस्थानमा के गर्छन्? स्यामेको रिक्सा चलाउँदा भाँचिएको खुट्टा कस्तो भयो? सानी त अस्पतालमै होली। छुट्टी कति छ? सखा, म पनि अस्ति बम्बईबाट आएको, भोलि छुट्टिएर जानु छ। तिमी पनि जानु छ, म पनि जान्छु। के को प्रतिस्पर्धा छ यहाँ? महँगीको समयमा छोराछोरीको आहार बढेको छ, यसकै पूर्ति गर्नु छ यहाँ। त्यसैले जानु छ आफ्नो कर्मथलोमा। जानु त छ, तर भनेर जानु छ। यदि तिमी शहीद नै हुन चाहन्छौ भने आऊ, हाम्रो रक्ते चम्केको खुकुरी रक्त्याएर जाऊ, स्वर्गमा गएर शहीद भत्ता खाऊ। तर मेरी कल्लोलिनी, उनकी पद्मिनी, कुञ्जना, धरती आदिलाई बदनाम नलाऊ। मेरी कल्लोलिनी, उनकी पद्मिनी, कुञ्जना, धरती आदिलाई बदनाम नलाऊ।